उहाँकै नैतिकताको कुरा गर्दा त उहाँले यस्तालाई भोट किन, यस्तो किन उम्मेद्वार बन्छ भन्ने जे टिप्पणी गर्नुभएको आज मैले सुने। मेरो त त्यसप्रतिको भनाइ के छ भने उहाँ त संसद बन्न नै योग्य हुनुहुन्न, किनभने हिजो संसद बन्दाखेरि उहाँलाई जुन अभियोग लागेर मुद्दा चलन निलम्बन हुनुभएको थियो त्यो मुद्दा अहिले पनि जारी छ। भ्रष्टाचारको मुद्दा, त्यो भनेको सङ्गठित अपराध र अर्को सम्पत्ति शुद्धिकरण दुइटै मुद्दा लागिरहेको उम्मेद्वार चाहिँ भोलि जित्यो भनेदेखि पनि त सांसद भएर देशको कानुनले संविधानले त्यो गर्न पाउँदैन। नपाउने मान्छेलाई जनताले किन मतदान गर्छन्? तर म अर्काको टिका टिप्पणी गरेर होइन कि मेरा आफ्ना एजेन्डा र आफ्ना योजनाहरू प्रस्तुत गरेर हिँडेको उम्मेद्वार हुँ। बोल्न दिँदा प्रणाली र सिस्टमभित्र दिनुपर्छ, त्यसमा उहाँहरू नबोल्ने, जो पायो जे पायो त्यही बोल्न चाहने। त्यसमा भाषा, शब्द, शैली, समय, पालो, विधि पनि फेरि संसदले बनाएको हुन्छ। त्यही संसदले बनाएको विधिभित्र सांसदहरू चल्नुपर्ने र सभामुखले पनि त्यो विधिमा काम गर्नुपर्ने, त्यो कुराहरू उहाँहरू मान्नुहुन्न। तर उहाँहरू प्रकारान्तरले किन संसदलाई पङ्गु बनाउने र संसदीय व्यवस्थाकै खिलाफमा हो भन्ने देखिन्छ। त्यसमा पनि उहाँकै नैतिकताको कुरा गर्दा त उहाँले यस्तालाई भोट किन, यस्तो किन उम्मेद्वार बन्छ भन्ने जे टिप्पणी गर्नुभएको आज मैले सुने। मेरो त त्यसप्रतिको भनाइ के छ भने उहाँ त संसद बन्न नै योग्य हुनुहुन्न, किनभने हिजो संसद बन्दाखेरि उहाँलाई जुन अभियोग लागेर मुद्दा चलन निलम्बन हुनुभएको थियो त्यो मुद्दा अहिले पनि जारी छ। भ्रष्टाचारको मुद्दा, त्यो भनेको सङ्गठित अपराध र अर्को सम्पत्ति शुद्धिकरण दुइटै मुद्दा लागिरहेको उम्मेद्वार चाहिँ भोलि जित्यो भनेदेखि पनि त सांसद भएर देशको कानुनले संविधानले त्यो गर्न पाउँदैन। नपाउने मान्छेलाई जनताले किन मतदान गर्छन्? तर म अर्काको टिका टिप्पणी गरेर होइन कि मेरा आफ्ना एजेन्डा र आफ्ना योजनाहरू प्रस्तुत गरेर हिँडेको उम्मेद्वार हुँ। तर मेरो बारेमा त्यो भनिसकेपछि त मैले यो कुरा त भन्नु पर्यो नि।